त्रिदेशीय टी20 क्रिकेट श्रृङ्खलाको पहिलो खेलमा नेपाल क्यानाडासँग पराजित भएको छ। टी20 क्रिकेट सिरिजमा पहिलो खेलमा नेपाल क्यानाडासँग 14 रनले पराजित भएको छ। 124 रनको लक्ष्य पाएको नेपालले 19 ओभरमा सबै विकेट गुमाएर 109 रन मात्रै बनायो। नेपालका कप्तान रोहित कुमार पौडेलले 39 बलमा 2 चौका र 2 छक्कासहित 37 रन बनाए। यस्तै कुशल मल्लले 12, देव खनालले 11 तथा सन्दीप लामिछानेले 10 रन जोडे। क्यानाडाका कलिन सानाले 4 विकेट लिए। त्यसअघि क्यानाडाको किङ सिटीमा टस हारेर पहिले ब्याटिङ गरेको क्यानाडाले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 123 रन बनाएको थियो। क्यानाडाका साद बिन जाफरले सर्वाधिक 23 रन बनाए। नेपालका सन्दीप लामिछाने र सोमपाल कामीले 3-3 तथा दिपेन्द्र सिंह ऐरी र रिजन ढकालले 1-1 विकेट लिए। नेपालले दोस्रो खेलमा आज राति ओमनसँग खेल्नेछ। नेपालको खेलमा धेरै नै समस्या देखिएको छ। यस्तै यस्तै भिडियो हेर्नको लागि लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।